रजस्तमस्वभावस्य ब्रह्मन् वृत्रस्य पाप्मनः नारायणे भगवते कथमासीत् दृढामतिः। हे शुकदेवजी महाराज, यी त रजोगुणले युक्त थिए, कोही कोही बेला त यिनी तमोगुणी पनि हुन सक्छन्, यिनी दानव कुलका हुन्। त यस्ता पाप कुलमा उत्पन्न भएका वृत्रासुरले भगवत भक्तिमा कसरी मन लगाए, नारायणमा यिनको मति यस्तो दृढ कसरी थियो, यिनले यस्तो भक्तले पनि नमाग्ने वरदान मागे र भगवान श्रीहरिमा अत्यधिक यिनको भक्ति थियो। हे प्रभु, जन्म जन्म तपस्या गर्दा पनि यस्तो मतिलाई प्राप्त गर्दैनन्। व्यक्तिहरू त पूजा गर्छन्, स्वर्गको कामना गर्छन्, अनेक प्रकारले कामना गरिरहन्छन्। परम वैष्णवजनहरू पनि अनेक प्रकारका देवी देवता यता उता गरेर चाहिँ अनेक भोगेच्छामै उनीहरू लागिरहेका हुन्छन्। तर यी त दानव कुलमा उत्पन्न हुन्। दानव कुलमा उत्पन्न भएर पनि यिनलाई यत्रो प्रभाव, यत्रो भक्ति कसरी जागृत भयो, बडो अचम्म छ, कृपा गरी मलाई बताइदिनुहोस् भने पछाडि शुकदेव स्वामी मुस्कुराउँदै भन्नुहुन्छ, हे राजन, यी वृत्रासुर पूर्वजन्ममा एकजना राजा थिए। आसीद राजा सार्वभौम शूरसेनेषु वै नृप चित्रकेतुरिति ख्यातो यस्यासीत् कामधुं मही। हे राजन, भारतवर्षमा एउटा शूरसेन नाम गरेको देश थियो। त्यो देशमा चित्रकेतु नाम गरेका बडा ख्याति प्राप्त राजा थिए। यिनी अनेक प्रकारका याग यज्ञ गर्ने, भगवानको भक्ति गर्ने र आफ्ना प्रजाहरूलाई पुत्रवत मानेर चाहिँ राज्य व्यवहार गर्दथे। यिनका अनेकौं भार्या थिए, तर पनि सन्तान हुन सकेनन्। अनेक दास दासीहरू त्यस्ता भएर पनि, त्यति अधिक भएर पनि सम्पूर्ण कुराले खुसी थिए। यिनका सन्तान भएनन्, त्यही एउटा कारण चाहिँ यिनलाई बडो दुःखको थियो। यिनले अनेक प्रकारले विधि विधानपूर्वक पुत्र कामेष्टि आदि यज्ञ गरे, तर पनि सन्तान हुन सकेनन्। यति भए पछाडि त खिन्न भएर रहन्थे। यिनको अब राजकाजमा पनि मन लाग्न छोड्यो। मनमा नै सोच्दथे कि अपुत्रस्य गतिर्नास्ति, अपुत्रको गति छैन, अब मैले के गर्ने होला भनेर मनमा नै खिन्न भएर रहन्थे। एक दिन घुम्दै फिर्दै अङ्गिरा ऋषि र नारदजी आउनुभएछ। यिनले साधु सन्त हुन् भन्ने जानेर खुब मजाले स्वागत गरे, पाद प्रक्षालन गरे र आफ्ना राज्यमा त्यो चरणोदक सबैतिर चाहिँ यिनले छर्किए। खुब मजा मजाका मिष्टान्न आदि यिनीहरूलाई, ऋषिहरूलाई यिनले अर्पण गरे र ऋषिहरूलाई आगमनको कारण सोध्न लागे। ऋषिहरूले भन्नुभयो कि हामीहरू सम्पूर्ण प्रजाका कल्याणका लागि हिँडेका हौँ, तिम्रो राज्यमा सबै कुरो त ठिकै होला नि भनेर सम्पूर्ण कुशलता सोधे पछाडि चित्रकेतु भन्न लागे, हे प्रभु, म के भनौँ मेरो कुशलताको कारण? पृथ्वीले सम्पूर्ण कामना पूर्ण गरेकी छिन्, गौहरू पनि अनन्त दुध दिनेवाला छन्, सबैतिर काहीँको अकुशलता छैन, प्रजा आज्ञाकारी छन्, मन्त्रीमण्डलहरू पनि सेवाभावी छन्, कसैमा पनि कपट छैन। तर पनि मलाई एउटा कारण बडो दुःख लागेको छ। एउटा दुःखले गर्दा म यी सम्पूर्ण सुखहरूलाई पनि सुखी भएर उपभोग गर्न सकिरहेको छुइनँ। ततः पाहि महाभाग पूर्वै सहगतन्तमः यथा तरे मदुस्तारं प्रजया तद्विधेहिनः। हे प्रभु, जस्ता प्रकारले मेरा पूर्वजहरू सन्ततिले युक्त थिए, त्यसरी नै मलाई पनि सन्तति हुने कुनै आशीर्वाद प्रदान गर्नुहोस् भने पछाडि अब ऋषिहरू सम्झाउन लागे, हे राजन, सन्तान चाहिँदैन गति प्राप्त गर्नका लागि, सन्तानले नै गति प्राप्त हुन्छ भन्ने यो तिम्रो भ्रम मात्र हो। यदि सन्तानले चाहिँ गति प्राप्त हुन्थ्यो भने किन बार बार जन्म मृत्युको चक्करमा परिरहन्थे? सारा संसारका मानिसहरू त कामनाले युक्त छन्, काम भोगमा लागिरहन्छन्, एक मात्रै हो र कति हो कति सन्तान प्राप्त गर्छन्, तर पनि गति प्राप्त हुँदैन।
यसको ठिक विपरीत हेर त, साधु सन्तहरू सबै कुरा परित्याग गर्छन्, न छोरा न छोरी न पत्नी न घर, तर यिनीहरूलाई गति प्राप्त भयो। भगवान नारदजी भन्नुहुन्छ, अरे स्वयं मलाई हेर, कारणवश मैले स्वर्णवीसँग विवाह त गरेँ तर सन्तान प्राप्ति भएनन्, मैले सन्तानको कामनै गरिनँ, खोइ मेरो गति सर्वत्र छ, म त स्वर्गलोक जान्छु, जनलोक जान्छु, तपलोक जान्छु, अरे वैकुण्ठसम्म पनि म निर्धक्क भएर जान्छु, कहीँ पनि केही समस्या छैन। अब यति भनेर बुझाउँदा पनि यिनी मान्दैनन्। हे भगवान, तपाईहरू जस्तो महात्माको मन बडो निश्चल हुन्छ, तर हामीहरू कामनाले ग्रसित छौँ। मेरा यी पत्नीहरू पनि एउटा सन्तान भइदिए हुन्थ्यो भन्ने कामना गर्छन्, प्रभु मलाई केही गरी भए पनि सन्तान दिनुहोस् भनेर यिनले अब चरण समाउन लागे। चरण समाएको देखे पछाडि ऋषिहरूले भने, ठिक छ राजन, तिमीले विधिको लेखलाई बदलाउन खोज्दैछौ, यसको परिणाम तिमीले भोग्नुपर्छ। हे प्रभु, कस्तो खालको परिणाम हुन्छ भन्दा नारदजी भन्न लाग्नुभयो कि म तिमीलाई एउटा यज्ञ गराउँछु, त्यो यज्ञबाट हर्ष र शोक प्रदान गर्ने पुत्र हुनेछ भने पछाडि अब यिनले विचार गरे, अपुत्र भएर रहनुभन्दा यो लोकमा सारा अपकीर्ति हुन्छ मानिसको अपुत्र भए पछाडि, अरे बाँझो आयो, यस्ताको मुख देखे पछाडि लोदर लाग्छ भन्छन्, बरु यो हुनुभन्दा हर्ष शोकै प्रदान गर्ने भए पनि पुत्र होस् एउटा भनेर उनले स्वीकार गर्दै भन्न लागे, हे प्रभु के गरौँ? त्यसो भए तिमी अब अङ्गिरा ऋषिलाई आचार्य बनाएर एउटा यज्ञ गर। ल ठिक, पुत्र कामेष्टि यज्ञ गरे। अनेक प्रकारले मण्डप स्थापना गरेर ऋषिहरूले मजाले स्वाहा स्वधाका साथमा सम्पूर्ण यज्ञलाई उनीहरूले पूर्ण गरे र अन्तमा खीरद्वारा हवन गरेर अब त्यो अवशिष्ट चरु थोरै जेठी रानी कृतद्युतिलाई दिए। अब ऋषिहरूका अब प्रसाद स्वरूप नभन्दै यी कृतद्युतिले गर्भधारण गरिन्। बिस्तारै शुक्ल पक्षको चन्द्रमा जस्तै गर्भ बढ्दै गयो। 9 महिना पूर्ण भए पछाडि गर्भबाट सुन्दर शिशुको जन्म भयो। अब त राजाका घरमा राजकुमारको जन्म भएको सुने पछाडि सारा प्रजाहरू प्रसन्न भए, जय जयकार गर्न लागे महाराजको। चित्रकेतु बडा प्रसन्न भए। अब यता कृतद्युति पनि आफूलाई कृतार्थ मान्न लागिन्, म धन्य भएँ, आज पुत्र प्राप्त भए पछाडि म एउटी माता बन्न सफल भएँ। र सारा अरू सौताहरूलाई पनि भन्न लागे, तिमीहरू पनि आज माता भयो, धन्य भयौँ हामी भनेर भन्दथिन्। समय व्यतीत हुँदै गयो। अब एकादश दिनका दिन नामाकरण भयो बालकको। बालक अब बिस्तारै बिस्तारै हुर्कन लाग्यो। यता राजाको प्रेम भने कृतद्युतिप्रति ज्यादा हुन लाग्यो, किनकि त्यहाँ सानो शिशु छ। अब बालक हेर्नलाई त गाउँतिरका मान्छे त बालक देखे भने यसो कोट्याउँदै गाला समाउँदै जान्छन्। अब राजा त्यतै मात्रै जान लागे। अब यो देखे पछाडि त अन्य सौताहरूलाई डाहा हुन लाग्यो। मनमा नै यिनीहरू विचार गर्न लागे, धिग प्रजां स्त्रियं पापां पत्युश्चा गृहसम्मतां सुप्रजाभिः सपत्नीभिर्दासीमिव तिरस्कृतां। हामीहरूको जिन्दगी व्यर्थ भयो। राजा त पुत्रवती रानीका सामु मात्रै जाँदछन्, हामीहरूलाई त तेर्सो नजरले पनि हेर्दैनन्। हाम्रो जिन्दगी धिक्कार छ, हामी जस्ता नारीहरूको जीवित रहनु बेकार हो भनेर चर्चा परिचर्चा गर्दै समय व्यतीत गर्न लागे। अब हुँदै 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 यिनीहरूको मनमा यति साह्रो पाप बढ्दै गयो कि विचार गर्न लागे कि यो शिशु नै यदि हामीहरूले मारिदियौँ भने ढुक्क हुन्छ बरु। अब त मनमा नै विचार गरेर मौका हेर्न लागे, कहिले मौका पर्छ र यो बालकलाई हामी मारौँ। कहीँबाट खोजी मेली गरेर जहर लिएर आए र जहर लिएर आएर अब एक दिन बालकलाई मजाले स्नानहरू गराएर कृतद्युतिले, अब धाईहरू हुन्छन्, सेविकाहरू पर्सनल पर्सनल हुन्छन् रानीहरूका। अब धाईले चडक्क नुहाई धुवाई गरेर बालकलाई सुन्दर टीका लगाएर तेल मालिस गरेर चाहिँ मजासँगले कोकरीमा हालेर लोइ लोइ भन्दै सुताइदिन्। सुते पछाडि त अब बालक सुतेको चाल पाएर यिनीहरू अब रानी आफ्नो केही गर्दै हुनुहुन्थ्यो। त्यति बेलै विद्वेष नष्टमतयः स्त्रियो दारुणचेतसः गरम ददुः कुमाराय दुर्मर्षा नृपतिं प्रति। बडो दैवको बलवान योग रहेछ। यिनीहरूले विद्वेष गर्दै यिनीहरूको मति नष्ट भयो। सानो शिशुलाई पनि मार्न पछि परेनन्। गरम ददुहु विष नानीको मुखमा हालिदिए। बिचरा त्यो सुकोमल नानी छा, अब भित्र कति चाहिँ डर थियो त्यो नानीको, भर्खरको बाबु। अब त्यो बाबुलाई जहर दिए पछाडि त बालक मरे। अब मनमा नै उनीहरू सेखी गर्दै भन्न अब खान्छस् कृतद्युति। अब उनीहरू गए, बालक धेरै बेरसम्म नउठे पछाडि अब पठाइन् आफ्नै धाईलाई र भन्न लागिन् पुत्रलाई, हेर पुत्र मानाय मे भद्रे, अरे गएर हे धाई पुत्रलाई लिएर आऊ। पठाइन्। गएर जब ती धाई आमाले हेर्छिन् बालकलाई उठाउन खोज्दा बालक मुखभरि अब त्यो फिँज काटेर चाहिँ बालक त अघि गइसकेको रहेछ। बिचरा छक्क परिन् हाय भनेर बर्ल्याङ्ग लडिन्। होइन के भयो भनेर कुदेर कृतद्युति गएर हेर्दा त बालक मरिरहेको छ। यो देखेर त अब उनी मूर्छा परिन्। सबैतिर अब जो जो जान्छ त्यही राजाले खबर पाए, राजा पनि दौडिएर आए। अब रानीलाई पानीको छिट्टा आदि लगाएर होसमा ल्याए। रानी छाती पेटे पेटे रुन लागिन्, हा दैव, तिमीले म माथि यत्रो अन्याय किन गर्यौ? अनेकौं कष्ट गरेर तीर्थ व्रत याग यज्ञ गर्दा पनि नभएको, ऋषिहरूका कृपाले बल्ल बल्ल एउटा सन्तान भएको पनि तपाईँले छिनेर लानुभयो। हे दैव, यत्रो अन्याय म माथि, अहो कति निष्ठुरी भएका तिमी हँ भनेर छाती पिटेर रुन लागिन्। यता राजा पुत्रको वियोगमा मूर्छित भए। अब त हाहाकार हुन लाग्यो, बल्ल बल्ल भएको सन्तान मर्यो, राजा अब मूर्छित छन्। यत्तिकै बेला त्यहाँनिर फेरि अङ्गिरा ऋषि र नारदजी घुम्दै घुम्दै आइपुग्नु भएछ। अब नारदजीले आएर देख्नुभयो कि यस्तो प्रकारले यो विलाप गरेको, सबैले सम्झाउन लागे, हे राजन, यो संसार यस्तै हो, यहाँ जो आउँछ त्यही जान्छ माथि, कोही धेरै समयका लागि आउँछन्, कोही थोरै समयका लागि आउँछन्, रोएर केही हुनेवाला छैन। हेर राजन, अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ। यति जानेर पनि तिमी नभई नहुने कुरामा तिमी शोक गर्छौ भने यो तिम्रो शोकको कुनै अर्थ छैन। यो संसारमा आएका प्राणीको मृत्यु अवश्य छ, कर्मानुरूप व्यक्तिको मृत्यु हुन्छ। त्यही कारणले तिमी शोक नगर। नभई नहुने माथि तिम्रो शोक अयोग्य छ। यो नभई नहुने कुरा हो। अवश्यं भाविनो भावा भवन्ति महतामपि नग्नत्वं नीलकण्ठस्य महाहिशयनं हरे। यो संसारमा जुन हुने कुरा छ त्यो भएरै छाड्छ। नभए हेर त, साक्षात् जगतका मालिक सर्वेश्वरेश्वर भगवान भोलेनाथ नाङ्गै छन्, बाघको छाला के, जसका ससुरा हिमालय, जहाँ चाहिँ खोज गर्नु भने अनेक प्रकारका रत्न मणिमाणिक्य भेटिन्छन्, त्यस्ताका ज्वाइँ साक्षात् जगतकी मालिक नै पार्वती उनकी श्रीमती, त्यस्ता भगवान भोलेनाथलाई लाउने कपडा मिलेन। अब लक्ष्मी जसकी पत्नी हुन् त्यस्ता भगवान श्रीमन नारायणले यत्रो पृथ्वीलाई उठाएर चाहिँ ल्याएर राख्छन्। भूपति श्रीपति भनेर भगवानको उपासना गरिन्छ, तर उनले बस्ने ठाउँ भेटेनन्, सागरमा गए। अनि सागरमा गएर एउटा सर्प चाहिँ उनको पुरा जमिन, एउटा सर्प, ल हेर्नुहोस् त, उनको घर भिट्टा घरेडी जे भने पनि एउटा सर्प त्यसैमा बस्छन्। त्यही कारणले हुने हार दैव नटार हो, तिमी यसमा शोक नगर राजन। बिचरा राजा अब के, त्यो पुत्र शोकमा पीडित भएका सुनेर पनि नसुने जस्तै भन्न लागे, हे ऋषिवर, तपाईहरूमा जति ज्ञान ममा छैन, म त्यति बुझ्दिनँ, ममा त्यत्रो पात्रता पनि छैन, म यो संसारलाई नै सत्य मानिरहेको विचारो प्राणी हुँ, मलाई त मेरो पुत्र चाहिएको छ। हे प्रभु, मलाई कृपा गरेर यो पुत्र केही गरी भए पनि जियाइदिनुहोस्, बचाइदिनुहोस्। अब त राजाले करुण क्रन्दन गरेको सुनेर प्रजाहरूका आँखाबाट पनि आँसु आयो र मनमा नै विचार गर्न लागे, कसले चाहिँ यो अपराध गरेको होला, यत्रो सानो नानीमाथि पनि कस्तो निर्दयतापूर्वक विष पिलाएको होला भनेर कुरा गर्न लागे। अब राजा रानी सारा मन्त्रीमण्डलहरू अब त्यो दुखी भएको देखेर सारा सहर अब सारा राज्य नै शोकाकुल भएको छ। जस्ता प्रकारले वीरेन्द्र वीरविक्रमजी मर्दा हाम्रा सम्पूर्ण नेपाली वर्गहरू कति दुखी भएका थिए, त्यस्तै खालको त्यहाँ एउटा सन्नाटा थियो, कसैमा पनि उत्साह थिएन। अब सबै खिन्न भएको देखेर नारदजीले भन्नुभयो, राजा तिमी शोक नगर, ल ठिक छ, तिम्रो पुत्रलाई म बचाइदिन्छु। नारदजीले अब योग मन्त्रद्वारा बालकलाई जीवित गराइदिनु भयो। बालक साँच्ची नै निन्द्राबाट उठेको जसरी बालक उठेर हेर्न लाग्यो। अब त्यो सानो बालक उठेर यस्तो हेरेको देखेर रानीहरू त सपना हो कि जस्तो लाग्न थाल्यो। राजा पनि जुरुक्क उठे। नारदजीले भन्नुहुन्छ, अरे जीवात्मा हेर, तिम्रा पिता माता र परिजनहरू शोक गर्दैछन्, उठ। जीवात्मन पश्य भद्रम ते मातरम पितरञ्च ते सुहृदो बान्धवास्तप्ता सुचा त्वत् कृतया भृशम। तिम्रो वियोगमा बहुत पीडित छन्, हेर तिम्रा माता पितालाई शोकले रहित गराइदेऊ भने पछाडि त अब त्यो उठेको बालक भन्न लाग्यो। विचित्र कुरा भन्दै यहाँ त्यो जीवले अब त्यो बालक बोल्दछ, कस्मिन् जन्मन्यमी मह्यम पितरो मातरो भवन् कर्मभिर्भ्राम्यमाणस्य देवतिर्यङ् नृयोनिषु। भन्न लागे, हे ऋषिवर, यी मेरा कुन जन्मका माता पिता हुन्? अचम्म लाग्यो। मैले त कर्मभिः अनेक प्रकारका कर्महरूद्वारा भ्राम्यमाणस्य त्यो कर्मको पिटारी बोकेर घुम्दो छँदो कहिले देवता हुन्छु त्यति बेला मेरा अर्कै मातापिता हुन्छन्, तिर्यङ कहिले कीट पतङ्ग पशु पक्षी बन्छु तत्तद मातापिता हुन्छन्, जुन देह धारण गर्छु कहिले सुँगुर बन्छु त सुँगुर्नी माता हुन्छ, कहिले म गोरु बन्छु त गाई माता हुन्छ। म कसलाई चाहिँ मेरी माता सम्झौँ र कसलाई मेरा पिता सम्झौँ? म अनेक प्रकारका कर्महरू गर्दै गर्दै यो संसारको चक्रमा घुमिरहन्छु। यहाँ त कोही आफ्नो छैन, सबै यो कोही पराए पनि छैन, कोही आफ्नो पनि छैन। म कस्ता प्रकारले मेरा यिनीहरूलाई माता पिता मानौँ भनेर सोधे पछाडि नारदजी मुस्कुराउँदै भन्नुहुन्छ, राजा परिचय देऊ, छोराले परिचय माग्दैछ भन्दाखेरि प्रणाम गरेर लम्पसार परे, भो मलाई केही परिचय दिनु छैन, मैले यो संसारको मिथ्यात्वलाई बुझेँ। जुन पुत्रका लागि हा पुत्र हा पुत्र भनेर छाती पिटी पिटिकन हामीहरू रोयौँ, लड्यौँ, करायौँ, आज त्यही पुत्रले चाहिँ परिचय माग्दैछ। भो प्रभु, मैले सम्पूर्ण कुरा बुझेँ, मलाई क्षमा गरिदिनुहोस्, मैले हजुरको कुरालाई अघि पहिला बुझ्न सकिनँ, हजुरले त पहिल्यै भनिसक्नु भएको थियो, आज मैले बुझेँ, मलाई त अब तपाईँ दिव्य ज्ञान प्रदान गर्नुहोस् भनेर नारदजीको चरण समाए पछाडि नारदजीले बताइदिनु भयो, हे राजन, यो संसार मायाले बनेको हो, मायाका पति ईश्वर हुनुहुन्छ, ती ईश्वरलाई प्राप्त गर्नका लागि मनुष्यले यो मनुष्य शरीर धारण गरेको हो। यदि त्यहाँबाट चुक भयो भने उसले अनेक प्रकारका यातनाहरूमा, अनेक प्रकारका योनिहरूमा, अनेक प्रकारका दुःखहरूमा भड्किनुपर्छ। राजन, तिमीले त सोचेका पनि छैनौ होला, किनकि तिमी राजा हौ, तिमीलाई तिम्रै लेभलको दुःख पीडा छ। तर अरू प्राणीलाई हेर, जङ्गलमा तिमी जब गएर मृग भएर जन्मिन्छौ त्यति बेला त तिमी पेट भर्नका लागि मात्रै कति तडपिन्छौ, पानी प्यास मेट्नलाई कति तडपिन्छौ, तडपिँदै दौडिरहेका बेलामा अगाडिबाट सिंह आउँछ, त्यति बेलाको डरको परिकल्पना गर त। सिंह छ सम्पूर्ण जङ्गलको राजा, तर खान पाएको छैन, 10 दिन भयो, त्यसको पीडाको महसुस गर। आहा, संसारमा अन्य योनिहरूमा कति हो कति दुःख छ। घोडा बनिएर चाहिँ गाडी तान्नुपर्ने, त्यसका उपरमा चाबुक खानुपर्ने, त्यो दुःख पनि तिमी महसुस गर राजा। अनेक प्रकारले वैराग्य देखाउँदै संसारको मिथ्यात्वलाई बताउँदै भन्नुहुन्छ, हे राजन, यी सम्पूर्ण दुःखबाट तिमी छुट्न चाहन्छौ भने भक्ति रे गरीयसी, तिमीले भक्ति नै गर्नुपर्छ भनेर खुब मजासँगले ब्रह्म ज्ञानको उपदेश दिनुभयो। र अन्तमा ओम नमो भगवते वासुदेवाय धीमहि यो मन्त्र प्रदान गर्नुभयो र भन्नुभयो, हे राजन, जो परिपूर्ण ज्ञानले युक्त हुनुहुन्छ, जो अनन्त परिमाणको हुनुहुन्छ, जसलाई सम्पूर्ण ब्रह्मा विष्णु शङ्करले पनि उपासना गर्छन्, त्यस्ता भगवानको तिमी उपासना गर्ने गर भनेर दिव्य भगवानको स्वरूपको वर्णन आदि मन्त्रहरू सम्पूर्ण दिएर चाहिँ त्यहाँबाट अङ्गिरा ऋषि र नारदजी प्रस्थान गर्नुभयो। त्यो जीवात्मा त्यति भनेर त्यहाँबाट फेरि नारदजीलाई प्रणाम गर्दै जीवात्मा पनि गयो। बालकको मृत्यु भयो। संस्कार आदि गरेर राजाले तुरन्त वैराग्य धारण गरे र भगवान सङ्कर्षणको उपासना गर्दै स्वरूपको ध्यान गर्दै यही नारदजीद्वारा प्रदत्त मन्त्रको जाप गर्न लागे। यिनले अब सम्पूर्ण जल अन्न त्याग गरेर चाहिँ 7 दिनसम्म खुब मजाले भगवानको चिन्तन गरे। भगवान तुरन्त प्रसन्न हुनुभयो। साक्षात् शेष नारायणले दर्शन दिनुभयो। ठ्याक्कै भगवानलाई आफ्ना अगाडि देखेर प्रसन्न चित्त भएका राजा प्रफुल्लित हुँदै गदगद हुँदै भगवानलाई अब मजाले दर्शन गर्न लागे। कस्तो थियो भगवानको स्वरूप भन्दा मृणाल गौरम शीर्तिवास संस्फुरत् किरीटकेयूरकटित्र कङ्कणम प्रसन्न वक्त्रारुणलोचनं वृतं ददर्श सिद्धेश्वर मण्डलै प्रभुं। भगवान कमल नालको सदृश श्वेत वर्णले युक्त भगवान, त्यसमा सितिवाससम नीलाम्बर फरफराइरहेको स्फुरत चम्किरहेको किरीट बडो राम्रो मुकुट थियो भगवानको। अनेक प्रकारका अब शरीरका आभूषणहरू थिए, हातमा कङ्गन, बाजुबन्द, मुकुट, माला आदि सम्पूर्ण धारण गर्नुभएको भगवान अत्यन्त हर्षित मुद्रामा प्रसन्न देखिनुहुन्थ्यो। भगवानका ठुला ठुला आँखा थिए, बडो राम्रो। अनेक सिद्धगणहरू भगवानको जय जयकार गर्दै शेषाय नमः, सङ्कर्षणाय नमः इत्यादि मन्त्रको जाप गरिरहेका थिए। यस्तो प्रकारको भगवानको त्यो दिव्य स्वरूपलाई देखेर त राजा बडो प्रसन्न चित्त हुँदै भगवानको दिव्य स्तुति गर्दै भन्न लागे, अजित जित सममतिभिः साधुभिर्भवान् जितात्मभिर्भवता विजितास्ते पिच भजता मकामात्मनां य आत्मदोति करुणः। हे भगवान, तपाई सारा संसारमा कसैद्वारा पनि जित्न नसकिने र सबैलाई जित्नेवाला तपाई हुनुहुन्छ। तपाईलाई कसैले जित्न सक्दैन, तपाई सबैलाई जित्न सक्नुहुन्छ। तर आश्चर्य, सममतिभिः भक्तजनैः, भक्तजनहरूले तपाईलाई जितिसकेका हुन्छन्। आफ्नो योग, ध्यान, तपस्या र भक्तिभावका प्रभावले तपाई साधुहरूका अधीनमा हुनुहुन्छ। तर साधुहरू पनि उच्छृङ्खल हुँदैनन्, तपाईका अधीनस्थ भएको स्वीकार गर्दछन्, अर्थात् तपाईका शरणागत हुन्छन्। हे प्रभु, त्यस्ता भक्तहरूको सारा कामनालाई पूरा गर्दै आफू स्वयंलाई पनि भक्तहरूका लागि प्रदान गर्नेवाला, आफ्नै दान पनि भक्तहरूलाई गरिदिनेवाला तपाईँ बडा दयालु हुनुहुन्छ, अति करुणा, तपाईँ त परम करुणाले युक्त हुनुहुन्छ। यो सारा सृष्टि स्थिति प्रलय तपाईँको लीला मात्र हो। परमाणुदेखि लिएर गएको परम महानसम्म यो सारा संसार हजुरले नै रचना गर्नुभएको हो। सात्विक, राजस, तामस गुणलाई धारण गर्दै यो सारा प्रपञ्चको सृजना गर्नुहुन्छ र यहाँ बारम्बार आएर लीलादिक गर्दै आफ्ना भक्तहरूको कल्याण गर्नुहुन्छ। तपाईँ परम कुशल हुनुहुन्छ, सबैले चाहेको कामना पूर्ण गर्नेवाला हुनुहुन्छ। तर हे प्रभु, तपाईँको यो करुणामय रूपलाई नजानेर मनुष्यहरू अन्य अन्य वस्तुहरूको कामना गर्दै भड्किरहन्छन्। विषम बुद्धि भएका कारणले उनीहरूको चित्त शुद्ध हुँदैन र चित्त शुद्ध नभएका कारणले जन्म र मृत्युको चपेटामा बिचराहरू परिरहन्छन्। आफूले कमाएका कर्महरूले अनेक प्रकारका योनिहरूको निर्माण गर्नेवाला त्यस्ता खालका यी सम्पूर्ण प्राणीहरू भएका छन्। तर यसको ठिक विपरीत जसले हजुरको चरणलाई स्वीकार गरेको छ आफ्नो शरण भनेर, उनीहरूको कहिल्यै कुभलो हुँदैन। त्यस्ता भूमण्डलं सर्षपायति यस्य मूर्ध्नि तस्मै नमो भगवतेस्तु सहस्रमूर्ध्ने। हे प्रभु, सारा ब्रह्माण्डलाई आफ्नो सङ्कर्षण शक्तिद्वारा धारण गर्नेवाला र अनन्त र अपरिमेय बुझि नसक्ने सहस्र शिर, सहस्र बाहु, सहस्र आँखा, सहस्र कान आदिले युक्त हुनुभएका तपाईँ अनन्त भगवानलाई बारम्बार नमस्कार भनेर लम्पसार बर्राइनले दण्डवत प्रणाम गरे र भगवान पनि प्रसन्न हुनुभयो र आशीर्वाद दिँदै भन्नुहुन्छ कि हे राजन, तिमीले बडो उत्तम मेरो स्तुति गर्यौ, जसले पनि यो स्तुति गर्छ म त्यसलाई कहीँ न कहीँ केही रूपमा अवश्य पनि कृपा गर्नेछु। म नै यो संसारको एकमात्र कर्ता हुँ, यो कुरा तिमीले बुझ्यौ र तिमीले मेरो खुब प्रसन्नताका साथमा स्तुति गर्यौ हे राजन, त्यसैले म तिमीलाई विद्याधरहरूमा पनि सर्वश्रेष्ठ बनाइदिन्छु भनेर भगवानले आशीर्वाद दिनुभयो। त्यही आशीर्वादले गर्दा यिनी चित्रकेतु विद्याधरहरूका अधिपति भए। सम्पूर्ण विद्याधरहरूले पूजिने अब यी प्रसन्नताका साथमा भगवानले यिनलाई दिव्य विमान प्रदान गर्नुभयो र भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भगवत प्राप्ति गरिसकेर विद्याधरत्वलाई प्राप्त गरेका चित्रकेतु अत्यन्त हर्षित हुँदै आफ्ना परिकरहरूमा रहन्थे। समय व्यतीत हुँदै गयो। एक दिन यिनी घुम्दै घुम्दै गएका अब कैलाशतर्फ पुगेछन्। भगवानले दिएको विमानमा बस्दै बस्दै गएछन् अब कैलाशतर्फ। त्यहाँ कैलाशमा भगवान भोलेनाथ सारा सन्त मण्डलीहरू सनक सनन्दन सनातन सप्तऋषि ब्रह्मादिकलाई दिव्य भगवानको गाथाहरू सुनाउँदै बस्नु भएको रहेछ। साथैमा माता पार्वती पनि हुनुहुँदो रहेछ। यो देखेर चित्रकेतुलाई अचम्म लाग्यो, हे भगवान, के के खालका व्यासहरू हुन थाले, श्रीमतीलाई चाहिँ ठ्याक्क काखैमा राखेर चाहिँ प्रवचन गर्नुपर्ने। ए बाबा, सबैका श्रीमती हुन्छन् तर श्रीमती छोड्नै नमिल्ने त होइन नि गाँठे भनेर अब यिनले मनमा नै सोच्दै भन्न लागे। हाँसे अब खिल्ली गरेर चाहिँ, एष लोक गुरु साक्षात् धर्मं वक्ता शरीरिणा आस्ते मुख्य सभायां वै मिथुनी भूय भार्यया। चित्रकेतु भन्दछन्, हे भगवान, यी लोकका गुरु अरे हेर त, एकछिन आफ्नी श्रीमती छोड्न सक्दैनन्। धर्मं वक्ता, प्रवचन त खुब छाड्छन्, तर आस्ते मुख्य सभायाम वै, यत्रा ऋषि मण्डलीहरूको सभामा अब वैराग्यको उपदेश दिनुपर्ने, तर श्रीमती छोड्न सकेको छैन। हे भगवान, यो के होला? जटा धारण गरेको छ, सबैले मान्दछन् भोलेनाथ बडो तपस्वी हुनुहुन्छ, व्रतधारी, तर जुन स्त्रीलाई एकान्तमा भेट गर्नुपर्ने त्यस स्त्रीलाई चाहिँ अब साथैमा लिएर घुमेका छन्। हे भगवान, के विचित्र विचित्र देख्नु परेको भनेर यिनी खित्का छोडेर हाँस्न लागे। यो सबैले सुने, भगवान भोलेनाथलाई केही पनि भएन, जस्तो देख्यो त्यस्तै भन्यो भन्ने खालको। तर माता पार्वतीलाई क्रोध आएछ, यत्रा सभामण्डलमा यत्रा यत्रा विद्वान बसेका छन्, यो हिजो अस्तिको फुच्चे आज हामीहरूलाई चाहिँ दोष बुद्धिले हेर्दछ कि ब्रह्मा सनक सनन्दन आदि ऋषिहरू जो यत्रा यत्रा भृगु आदि छन्, यिनीहरूले जान्दैनन् धर्मको मर्म, यिनीहरूले हाम्रो निन्दा गरेनन्, तर यसले निन्दा गर्यो। श्राप दिँदै भन्न लागे, तैँले हामीमाथि दोष भन्न लाग्नुभयो माता श्राप दिँदै कि तैँले हामीमाथि जगतका माता पितामाथि पनि दोष बुद्धि राखेको कारणले अतः पापी यसीम योनिम आसुरीम याहि दुर्मते यथेह भूयो महताम नकर्ता पुत्र किल्बिषम। श्राप दिँदै भन्नुभयो अरे हामीमाथि पनि दोष बुद्धि गरेको कारणले त रजो तमो गुणले युक्त भएको छ, त्यसैले यी दुवै गुणले युक्त भएको आसुरी योनिमा प्राप्त हुनु श्राप दिनुभयो, ताकि फेरि तबाट यस्तो दोष बुद्धि नहोस्। अब श्राप दिनुभयो। अब उनले पनि चित्रकेतुले सुने र होस आयो, ओहो हो त, ब्रह्मादिकले त केही दोष देखेका छैनन्, मैले दोष देखेँ। संसारको सबैभन्दा ठुलो अपराध हो दोष दर्शन। उनले स्वीकार गरे, प्रतिगृह्णामि ते शापम, हे माता म तपाईँको श्रापलाई स्वीकार गर्छु, मलाई म श्राप त मिल्यो ठिकै छ, तर हे माता यति भए पछाडि तपाईँ प्रसन्न हुनुहोस्। हामी जस्ता साधारण जीवहरूले साधारण दृष्टि राख्दछौँ र तपाईँहरू जतिको बुद्धि हाम्रो अवश्य पनि भएको छैन भनेर क्षमा याचना गरे र त्यहाँबाट आफ्नो गन्तव्यतिर जान लागे। र कालान्तरमा देह यिनको त्याग, अब देह जब यिनको सक्यो, देहान्त भए पछाडि यिनी त्यही त्वष्टाका चाहिँ यज्ञाग्निबाट चाहिँ वृत्रासुरका रूपमा प्रकट भए र यिनले सारा देवताहरूलाई खलबली मचाइदिए, त्राहिमाम त्राहिमाम बनाइदिए र भगवानको शरणागत भएर भगवानका कृपाले गर्दा दधीची मुनिको तपस्सारमय अस्थिबाट निर्मित वज्रका साथमा वज्रका प्रभावले यिनको मृत्यु भयो। र यता यिनी त गए, यति भएर गइसके पछाडि भगवती माता पार्वती भगवान भोलेनाथका मुखमण्डल हेर्दै किञ्चित लज्जाले युक्त हुनुभयो, मनमनै सोच्न लाग्नुभयो, यी त साक्षात् भगवानका भक्त हुन्, मैले श्राप दिएँ, यिनले पनि श्राप दिन सक्थे तर दिएनन्। विस्मित पार्वतीका कुराहरूलाई, मानसिक कुरालाई बुझेर भगवान भन्न लाग्नुभयो, हे पार्वती, भगवानका भक्त यस्तै हुन्छन्, आफूमा प्रभाव भएर पनि देखाउँदैनन्, त्यसैले त भगवानका भक्त यिनीहरू सबैलाई क्षमा गर्छन्। त्यस्ता भगवानका भक्तलाई तिमीले श्राप दियौ भनेर सम्झाइदिनु भयो। तर तिमी चिन्ता नगर, यो कुनै न कुनै भगवानकै इच्छाले भएको हो भनेर यस्ता प्रकारले भगवानले सम्झाइदिनु भयो र माता पार्वतीले बुझ्नुभयो। र यो सारा कुराहरू हामीहरूले छर्लङ्ग तरिकाले बुझ्यौँ। अब यहाँदेखि उता फेरि जुन पहिलादेखि थालिएको कथा थियो त्यहीँबाट सुरु हुन्छ कि अब सम्पूर्ण हामी कश्यप ऋषिका सन्ततिहरूको वर्णन गर्दै थियौँ। कश्यप ऋषिकी जेठी पत्नी हुनुहुन्थ्यो दिति। दितिका हिरण्याक्ष, हिरण्यकश्यपु, रचना आदि अनेकौँ सन्तानहरू भए। तर अब देवताप्रतिको भगवानको प्रेम र दैत्यप्रतिको भगवानको जुन अवहेलना देखेर दिति माता बडा क्रोधित हुनुभयो र मनमा नै विचार गर्न लाग्नुभयो, यो इन्द्रका कारणले गर्दा मेरा सन्तानहरूले बहुत दुःख पाइरहेका छन्, अब चाहिँ सबैलाई परास्त गर्नका लागि मैले केही न केही गर्नुपर्छ भनेर खुब रिसले युक्त भएर चाहिँ पति आउँदैछन् भनेको सुनेर कपाल मजासँगले फिजाएर चाहिँ कोप भवनमा गएर बस्नुभएछ दिति माता। छक्क पर्नुभयो, हे भगवान, अब केही न केही गडबड हुनै पर्यो, दिति रिसाइन् कि गडबड हुन्छ भन्ने थाहा थियो कश्यपलाई। अब कश्यपजी आउनुभयो र भन्नुहुन्छ, हे देवी के भयो भन्दा दिति अर्कोपट्टि फर्किनुहुन्छ, बडो फुल्लिएको हुनुहुन्छ, छक्क पर्नुभयो, होइन के भयो कारण त बताऊ, किन रिसाए कि भन्दा अरे तपाईँ बडा कप्टी हुनुहुन्छ, तपाईँका अरू पत्नीहरूका छोराछोरीको यत्रो उन्नति, मेरा त सन्तान जति बेला पनि उनीहरूको पराजय, तपाईँ खालि उनीहरूका मात्रै पछि परिरहनुहुन्छ, म प्रति प्रेमै छैन भने पछाडि भगवान कश्यपजी भन्नुहुन्छ, हे देवी, मेरा लागि सबै पत्नीहरू बराबर छन्, के चाहियो तिमीलाई भन भने पछाडि अब दिति भन्न लाग्नुभयो, वरदो यदि मे ब्रह्मन् पुत्रमिन्द्रहणं वृणे अमृत्युं मृतपुत्राहं येन मे घातितौ सुतौ। अब भन्न लागिन् कि हे ऋषिवर, यदि तपाईँ मलाई वरदान दिनुहुन्छ भने इन्द्रलाई मार्ने पुत्र पाऊँ त्यस्तो वरदान दिनुहोस्। अब त छक्क परे कश्यपजी, हे भगवान मेरो दुर्भाग्य, मैले यस्ती अलक्षिणीलाई के चाहिन्छ भनेर वरदान मागे, आज म बडो पराजित भएँ, मेरो हार भयो, अब म पनि विचार गरेर केही गर्नुपर्छ भनेर पुंसवन नामको व्रतलाई गर तिमीले भनेर पुंसवन व्रत बताइदिनु भयो। दितिले सोध्न लागिन्, हे प्रभु कसरी गर्ने त यो पुंसवन व्रत, सम्पूर्ण कुरा बताइदिनुहोस् भने पछाडि अब भन्न लाग्नुभयो कि मङ्सिर महिनाको शुक्ल पक्षको प्रतिपदा दिनदेखि आरम्भ गरेर एक वर्ष पर्यन्त तिमीले यो व्रत धारण गर्नुपर्छ। यसमा सत्य बोल्नु, बिहान समयमा उठेर स्नान आदि गर्नु र लक्ष्मीका साथमा रहनेवाला नारायणको तिमीले निरन्तर पूजा गर्नु। त्यसो गर्नाले एक वर्षसम्म गर्नु र सदा भगवानको भक्तिमा लागिरहनु, कसैसँग द्वेष ईर्ष्या क्लेश केही नगर्नु, भगवानलाई साधारण जे जे चन्दन अक्षता फुल धूप दीप आदिले भगवानको पूजा गर्नु र साथमा माता लक्ष्मीको पनि पूजा गर्नु। मन्त्र यो दिन्छु भनेर ओम नमो भगवते महापुरुषाय महानुभावाय महाविभूतिपतये नमः मन्त्र दिनुभयो। र यो मन्त्र तिमीले जाप गर्नु अनि हरेक प्रकारका पदार्थहरू भगवानलाई अर्पण गर्दा ओम नमो भगवते महापुरुषाय महाविभूतिपतये स्वाहा भनेर भगवानलाई भोग लगाउनु। यस्ता प्रकारले चन्दन अक्षता फुल धूप दीप आदिले निरन्तर पूजा गर्नु र वर्षको पूर्ण भए पछाडि ब्राह्मणहरूलाई बोलाएर यो मन्त्रको साङ्गता सिद्धिका लागि तिमीले हवन आदि गर्नु र निरन्तर ब्राह्मणहरूका भक्तिभावमा लागिरहनु भनेर उपदेश दिनुभयो र उनले पुंसवन नामको व्रत प्रारम्भ गरिन्। यो कुरा इन्द्रले थाहा पाए। अब इन्द्रले थाहा पाइसके पछाडि इन्द्र अब के गर्ने, हे भगवान आफू मर्न त कसैले स्वीकार गर्दैन, के बुद्धि लगाउँ भनेर विचार गर्न लाग्यो। अब दिति माता व्रत एक बार भोजन गर्नुपर्ने अनि धेरै कामहरू पनि धेरै हुन्छन् दिति माताका, अब केही न केही मैले बुद्धि पुर्याउनु पर्छ भनेर सानो ठिक्कको 12-15 वर्षको बालक जस्तो भएर गए र जाँदै गर्दा दिति मातालाई यिनले प्रणाम गरे। दिति माताले भन्नुभयो, कहाँ हिँडेका, को हौ बाबु भन्दाखेरि, अरे म त दुखियारा एउटा केही अब काहीँ केही काम भेट्छु कि नोकरी चाकरी भोजनको प्रबन्ध होस् त्यही कारणले हिँडेको भनेर यिनले भने। अब दिति मातालाई पनि एउटा काम गर्ने मान्छे भएदेखि हुन्थ्यो भनेर के दक्षिणा लिन्छौ, के लिन्छौ त यसको दाम भनेर चाहिँ अब उनले सोध्नुभयो। सोद्धाखेरि भने, अरे केही चाहिँदैन मलाई त, बस रहने बस्ने कपडा खाने इत्यादि मिल्यो भने भइहाल्छ, मलाई त केही वेतन चाहिँदैन। ओहो के खोज्छस् कानु आएको भने जस्तो, ल हिँड मेरैमा लिएर गइन्। लिएर गएर अब तिनले खुब काम सघाउन लागे। मातालाई जे जे चाहिन्छ फुल आदि चन्दन घोटेर रेडी पारिदिने, फुल ल्याइदिने, सारा प्रबन्ध यिनले गरिदिन्थे। माता दिति निरन्तर भगवानको सेवामा लागिन्। अब सेवा गरिसक्ने, भोजन बनाउने, अनि त्यहाँदेखि आफ्नै हातले बनाउनु पर्ने, फेरि भोजन बनाएर ग्रहण गर्ने। यसरी नै निकै समय बिते पछाडि अब इन्द्रले विचार गरे, के गरेर चाहिँ म यिनको व्रत भङ्ग गरिदिउँ भनेर सोच्दै थिए। एक दिन दिति माता बिचरा त्यो काम गरेर थाके कि खाँदै थिइन्, अल्मल्याइदिए। अल्मल त्यहीँनिर उनलाई त आँखा लागेछ, निदाइन्। अब लट्ठ पर मुख आ बाह्र चाहिँ अब निदाइछिन् हात जुठे हातले। इन्द्रले त्यति बेलै मौका पाए र योग शक्तिले सूक्ष्म स्वरूप धारण गरेर दिति माताका गर्भमा प्रविष्ट भए। गर्भमा प्रविष्ट भएर चाहिँ वज्रले जब त्यो गर्भमाथि प्रहार गर्न लागे, दिति माता बिचरा मूर्छित, प्रहार गरेर 7 टुकुरा बनाइदिए गर्भलाई इन्द्रले। ती सातै टुकुरा फेरि 7 जना बालक भएर त्यहाँनिर इन्द्रलाई भन्न लागे, हे इन्द्रदेव हामीलाई नमार्नुहोस् नमार्नुहोस्। इन्द्रले सोचे, अरे नमार्नु, तिमीहरू प्रकट भइसके पछाडि त यो पुंसवन व्रतको प्रभावले तिमीहरू मेरो काल बनेर जन्मिँदैछ, छोड्छु म। फेरि ती एक एकवटालाई सात सातवटा बनाए, टोटल 49वटा बनाइदिए। 49वटा फेरि जीवित हुन्छन्। पुंसवन व्रतको त्यस्तो प्रभाव। भन्न लागे, हे इन्द्र हामीलाई नमार्नुहोस्, बरु तपाईँ हामीलाई मार्नुभन्दा हामी तपाईँका चाहिँ शरणागत बनेर रहन्छौँ, हामी दासत्व स्वीकार गर्छौँ, तपाईँमाथि हामी कहिले अन्याय गर्ने छैनौँ भनेर यस्ता प्रकारले इन्द्रलाई भने पछाडि ल ठिक छ, इन्द्र बाहिर निस्किए। बालकहरू जन्मिए। अब समय व्यतीत भए पछाडि एउटा बालक जन्मिन्छ भनेको त जन्मेको जन्मै जन्मेको जन्मै 49वटा जन्मे। ए बाबा, छक्क परिन् दिति। भन्न लाग्यो यो के हो अचम्म भने पछाडि इन्द्र तुरुन्त चाहिँ आफ्नो स्वरूपमा आएर भन्न लागे, माता प्रणाम। इन्द्रलाई देखेर छक्क परिन्, अरे बालक, मैले साधारण बालक सम्झेको थिएँ, इन्द्र पो रहेछ, यसले केही न केही गडबड गर्यो भनेर सोध्न लागिन्, हे बाबु इन्द्र सत्य कुरा बताऊ, के हो यो बारेमा यो सम्पूर्ण भने पछाडि माता तपाईँ जुठै हात भएको बेलामा निदाउनु भयो, व्रत भङ्ग भयो, त्यस कारणले गर्दा म योग शक्तिले भित्र पसेर इन्द्रलाई काट्न लागेँ। काटे पछाडि यिनीहरू यस्ता प्रकारले 49वटा भए। जन्मिने बित्तिकै अब योग शक्तिले इन्द्रका प्रभावले माता दिदीलाई टाटा बाई बाई भन्दै ती 49वटा चाहिँ अब जान लागे मरुतगण। इन्द्रले चाहिँ त्यो काट्दाखेरि नरो मारुत भनेको हुनाले चाहिँ यिनीहरू मरुतगण भएर स्वर्गमा गए, इन्द्रका सेवक भएर रहन लागे। यस्ता प्रकारले भगवानको आराधना गर्दा दिति माताले पनि अब देवतालाई जन्माइन् र यस्तै प्रकारले जसले पनि यो व्रत गर्छ उनका सन्तानहरू योग्य हुन्छन् भनेर यहाँ भगवान श्री शुकदेव स्वामीले राजा परीक्षितलाई सारा कथाहरू बताउनुभयो। जसले पनि भगवानका यस्ता महिमाले युक्त भएका कथाहरूलाई श्रवण गर्छन् उनीहरूले चाहेका सारा कामनाहरू प्राप्त गर्दछन्। ब्राह्मणले ज्ञान प्राप्त गर्दछ, क्षत्रियले बल, वैश्यहरूले सेवा र धन अनि शूद्रहरूले परम सेवालाई प्राप्त गर्दछन् भन्दै आजको सत्रलाई यहीँ विराम। प्रेमले भनौँ भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको जय। जय जय श्री राधा रमण।